दुईटा नानीहरूको सुरुवाल सुकाउने जागिर छ।
अयो, लुगामा नलाऊ, सबै लुगामा लाऊ।
खै भाँडा आज ती मात्रै खाइसक्दैन होला।
खाऊ खाऊ त छोरी, कस्तो छ? कति लामो लामो छ।
यो चल्नु कम्ता सिपालु छ।
अयो
तिमीलाई पनि स्वागत छ अरे, के भन न, दुई शब्द नमस्ते गरिदेऊ।
कृष्ण नमस्ते गर बेटा, नमस्ते।
नमस्ते।
हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि गुड मर्निङ साथीहरू, आज चाहिँ मबाट भ्लग स्टार्ट, किनकि अब सधैँ म नै बनाउँछु। अनि गुड मर्निङ साथीहरू, आज चाहिँ मैले बिहानै 6 6:30 7 7 7:30 8 बजेको छ कि छैन, 8 त बजेको छैन होला होइन। सो भिडियो स्टार्ट गरिरहेको छु, तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। अनि 2-3 दिन चाहिँ भ्लग आएन होइन, किनकि भिडियो बनाएकै थिएन, त्यही भएर नआएको, बनाए भए त आइहाल्थ्यो। अनि त्यही पनि तपाईँहरूले कति धेरै माया गर्नुहुन्छ, कमेन्ट गरिरहनु भएको हुन्छ किन भिडियो आएन भनेर। अब बनाउँदा बनाउँदै कहिलेकाहीँ के हुन्छ है, भिडियो नै बनाउनु त्यत्तिकै हुन्छ क्या। अनि सो साथीहरू, म चाहिँ आज हिँड्दै हिँड्दै भिडियो बनाइरहेको छु। यस्तो छ यहाँ हेर्नु हाम्रो गाउँको मौसमी घाम उहाँ कहाँ छ, उहाँ हेर्नु न, उहाँ अलिअलि टल्केको छ कि यस्तो चाहिँ। आज चाहिँ 22 गतेको मौसम यस्तो छ। बिहानै बिहानै मैले भ्लग स्टार्ट गरेको छु। अनि सो तपाईँहरूले म एक्लै देख्नुभयो होला आज, अर्जुन चाहिँ हुनुहुन्न, कहाँ जानुभएको छ भन्नुहुन्छ भने अर्जुन चाहिँ काठमाडौँ जानुभएको छ। अब एक हप्ता 10 दिनपछि आउनुहुन्छ कि भनेको, उतै काम गर्नु पनि भेट्दैन अर्जुनको त होइन। तपाईँहरूलाई के देखाउन आएको भन्नुहुन्छ भने यहाँ हेर्नु न, हाम्रो कागती पाकेर यस्तो भएछ। ए देखाउन आएको क्या मै, हेर्नु त यत्रो कागती हुन्छ, यति बेच्दाखेरि 300-400 पैसा हुन्छ, किनकि हाम्रोतिर 2 रुपियाँ 3 रुपियाँ दाना हुन्छ नि त, त्यही भएर पैसा थोरै हुन्छ, कागती धेरै जान्छ। कत्रो कत्रो दाना छ हेर्नु न, कागती पनि फेरि कति रस छ नि यसमा। म त निचोरेर खान्छु, मलाई अनि मम्मीले गाली गर्नुहुन्छ क्या, के अरे घाँटी दुख्छ भनेर, घाँटीहरू दुख्छ नि त जाडो महिनामा कागती खानु। मलाई चाहिँ फेरि जेमा पनि मनपर्छ, म सागमा पनि मासुमा पनि जेमा पनि मलाई चाहिँ मिठो लाग्छ क्या निचोरेर खान र अमिलो पारेर खान। अनि मम्मीले गाली गर्नुहुन्छ। खोर्सानी पनि पाकेर त्यस्तै भएको छ, किनकि रुगा खोकी लाग्यो भने त आफैलाई गाह्रो हुन्छ भनेर मेरै लागि भन्नुभएको नि भन्न त होइन, तर मलाई मनपर्छ, म खाइहाल्छु, मम्मीलाई नटेरेर भए पनि, तर खान्न मम्मीले नखानु भन्नु भएपछि त। अनि हामीले चाहिँ हेर्नु न यहाँ प्याज रोप्न बनाएको यस्तो, अब प्याजको सिजन आइसक्यो नि त, त्यही भएर। अनि अचार हाल्नलाई मुला, आफ्नै करेसा बारीको अर्ग्यानिक मुला राखेको छौँ हामीले। त्यहाँ धनियाँहरू त छँदैछ होइन, यता आलु। धेरै दिन भएको थियो नि त तपाईँहरूलाई हाम्रो बारी टुर नगराएको, त्यही भएर मैले टुर गराउँदैछु।
भान्सालाई पनि बोलाइहाल्नु है।
सो हाम्रो चाहिँ यहाँ सबैजना बसिरहनु भएको छ। बाबु, अब तपाईँको छोराले बोलेको के कृष्ण?
Welcome to vlog भन्न
त्यसको मुख यस्तो पुछ्थ्यो नि त।
बेटा,
के भन्छ बेटा?
यता भन्न, यता भ्लगमा सबैलाई स्वागत छ अरे क्या, तँलाई पनि स्वागत छ अरे, तिमीलाई पनि स्वागत छ अरे, के भन न, दुई शब्द नमस्ते गरिदेऊ।
सानो कृष्ण नमस्ते गर बेटा,
नमस्ते।
मेरो छोरालाई
नमस्ते।
मान्छे विदेश गयो भने बजार लिएर गएर आइसक्रिम चपाएर खानुहुन्छ।
आयो फेरि मम्मीले चाहिँ किन आइसक्रिम चपाएर खानुहुन्छ भन्नुभएको भन्ने कुरा आउँछ होला क्या। अब तपाईँहरू पनि थाहा छँदैछ, यो सबै बच्चाहरूलाई न्याम चपाएर भन्छ नि होइन, त्यो नखाएर को हुर्क्याउँछ भन्नु त साथीहरू। त्यो बच्चाहरू आउँछ नि साह्रो कुरा केही खाए बेलामा त्यतिकै खानिदिनु भएन, अलिअलि कचक कचक पारेर खानिदिनु पऱ्यो। अनि हाम्रो बाबु हुनुहुन्छ एक नम्बरको कराको करा, त्यो नानी चेपेर, छोरा मात्रै होइन क्या, छोरीलाई पनि चेपेर हिँड्नुहुन्छ त्यो खानिदिन आँट्यो भने। यस्तै गर्छ यो, म बोलेको भने अब यस्तो बोलिरहेको भने के बोलेको भन्छ होला, अनि हाँस्छ। अब के भन्छ, के भनेको? हाँसो वाते।
ताली बजा, ताली ताली बजाऊ, ता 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 ता।
ता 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 ताली बजाऊ ता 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 नाचिहाल्छ। अनि यता मम्मी हुनुहुन्छ, मम्मी चाहिँ भुटेको भात खाँदै हुनुहुन्छ। भुटेको भात होइन साथीहरू, फ्राई राइस।
नरात हुने भएको ठाउँमा ल्याएर
अरे के भन्नुभयो अरे फेरि भन्नु न।
घाम लागेन। दुईटा नानीहरूको सुरुवाल सुकाउने जागिर छ।
अयो उल्टै मेरै खर्च हुन्छ, पैसा चाहिँ दिँदैनन् भन्नु न।
अब बाबा किनेर ल्याइदेऊ न भन्न नि, त्यो कमेन्टमा त के भन्नु।
कति किनेर ल्याउनु तपाईँहरूलाई त्यो भित्र अहिले बच्चाहरू भएपछि दुइटै कोठामा के यता बाबुहरूको पनि हाम्रो पनि केही लुगाहरू खोज्यो भने बच्चाहरूको मात्रै आउँछ। अनि अब घाम लागेको छैन नि त, अनि तपाईँहरूलाई थाहा छ जतिखेर पनि एनी टाइम डाइपर लगाइदिनलाई बच्चाहरूलाई पनि राम्रो हुँदैन होइन। त्यही भएर सुरुवाल यसरी आगोमा सेकाउँदै लगाइँदै गाउँघरमा त राम्रै हुन्छ नि त। सो म चाहिँ खाँदैछु। मेरो चम्चा चाहिँ कति सानो छ क्या।
खाँदैन त खानु
खाएँ ल।
परीको केटा हेर्छ।
ए खै
मजा हो।
हेलो गाइस, तपाईँहरूको बिहानको सुरुवात कसरी भयो देख्न सक्नुहुन्छ। हाम्रो बिहानको सुरुवात आमा छोराको झगडा भएर भयो।
यहाँ हेर्नु न, यो मलाई चलाएको, मलाई दुख्दैन। ल हेर, अಯ್या मम्मी कति लामो लामो छ न।
यो चल्नु कम्ता सिपालु छ।
ल हेर मुर्छा परेको, कति लामो लामो रहेछ न। उहाँहरू त तेरो बाबा आउनु भएको, रु न रु न कृष्ण, बाबालाई हेरेर रु न, बाबा ओयो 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 खाइदिउँ औला। छोरा हेलो गाइज भनिदेऊ न।
यता।
अनि चाहिँ साथीहरू मलाई देख्न सक्नुहुन्छ, म चाहिँ यसो गरेर एउटा यहाँ खराब मान्छेलाई बोकिरहेको छु, एउटा सानो मान्छेलाई, किनकि हाम्रोतिर धेरै जाडो। छोरी हाई भनिदेऊ, हेलो भनिदेऊ, नमस्ते भनिदेऊ न। ऊ नमस्ते गर्दैछु। ब्रस चाहियो, मम्मीले ब्रस गर्नुभएको, रुखको रुखै गरेर अनि ब्रस दिएको। अनि हेर्नु न हाम्रोतिर चाहिँ अहिलेसम्म घाम लागेको छैन क्या। अनि हामीले चाहिँ बालुवा अझै झारेको छौँ। हाम्रो पछाडिको लुक्स यत्रो यस्तो भयो घरको, यता भित्रतिर अझै पनि उ गर्ने बाँकी छ, प्लास्टर गर्ने बाँकी छ नि त, त्यही भएर बालुवा झारेको फेरि पनि।
हिजो कहाँबाट 300 अस्ति कहाँबाट अस्ति आउँदा।
अनि देख्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ गाई बाख्रा लिएर आएको छौँ, गाई बाख्रा लिएर आएको छौँ चराउनको लागि। अनि को को आएको छौँ भन्नुहुन्छ भने देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हुनुहुन्छ मेरो प्रिन्सेस। मेरो प्रिन्सेस चाहिँ आज कहाँ आउनु भएको तपाईँ? तपाईँ कहाँ आउनु भएको? ढाङ। छोरी बाबा कहाँ जानुभयो देखाउ त, बाबा कहाँ जानुभयो? नक्कल पारिदेऊ, खै नक्कल पारिदेऊ। छोरी नमस्ते गरिदेऊ न, ऊ त्यहाँ ओ गुड गुड गर्ल, नमस्ते गरिदेऊ न फेरि। आमुई आमुई। अयो सो नानी पनि आएकी छ बाख्रा हेर्न, किनकि आज बजार मम्मी बजार जानुभएको छ नि त, त्यही भएर। अनि बाख्रा मात्रै छैन, गाई गोरु पनि छ, बुवा उहाँ हुनुहुन्छ। नगर नि छोरी, नकुट नि त्यसरी, तिमी मम्मीको ज्ञानी छोरी होइन। अनि हामी गाई बाख्रा चराउन आएको कति महिनापछि, महिना कति महिना त होइन, कति दिनपछि। नभए मेरो बाबा हुँदा बाबाले हेर्नुहुन्थ्यो, अहिले बाबा घरमा हुनुहुन्न। अनि म र मामु आएको भन न। अनि घाम चाहिँ बल्ल बल्ल आज बिहानसम्म घाम लागेको थिएन, अघि दिउँसो 11-12 बजेदेखि 12 12:30 बजेदेखि घाम लागेको देख्न सक्नुहुन्छ। अहिले चाहिँ पारिलो भएको छ, मजाले घाम लागेको छ। अनि तपाईँ हिँड्नु, यस्तोमा हिँड्न सक्नुहुन्छ? अँ ओ सकिहाल्नु पर्ने हिँड्न त। यहाँबाट लड्यो भने के हुन्छ नि? लडिन्छ हौ सानो, बदमास नहुनु न। अहिले जिद्दी हुँदा त। सो साथीहरू यस्तै छ होइन, गाउँघरमा गाई गोरुहरू बसो। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला, ठिकै हुनुहुन्छ होला। हामी पनि ठिकै छौँ। ए यसरी सु पो गर्न आएको? मेरो छोरीको बानी चाहिँ फेरि सु गर्ने बेला चाहिँ उटुकुर्क बसेर गर्छ क्या। कस्तो अटेरिरहेको छ बाछा त। छोरी यहीँ बस है, म नि धबार आउँछु ल, यहीँ बस ल। न हो नि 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 उता होइन, यता मासतिर हिँड्न। बासँग गएर बस्ने। ओहो आइज बासँग गएर बस, आइज जा बासँग। अनि यहाँ चाहिँ कस्तो घारी थियो नि त, यहाँ चाहिँ सबै हाम्रो बुवाले फाँड्नु भएको क्या, यसरी हेर्नु न, फाँडेर खनेर चिटिक्क पार्नु भएको छ। अब चाहिँ आगोदेखि चाहिँ यहाँ पनि बाली लगाउने। अहिले त आँप छ कि, आँप बाली छ नि त, आगोदेखि तिल लगाइदिने तिल। अहिले हाँपे जा बासँग ल काली
बस भन्दा नि आमा छोरी उहाँ माथि गएर बस्या हुन्थ्यो नि बरु।
एकछिन हेर्नु, म बरु अहिले लिन आउँछु। जाऊ ल, बाई बाई सानो, बाई बाई। माया गर, माया गर। अँ म्याडम माया गरिदेऊ न। आ लौरो देखेर त आएकी तपाईँसँग माथि बस्नुभयो। ल म माथि गएर बस्छु। सो म चाहिँ गएको अब मासतिर, किनकि मासतिर गयो नि त सबै गाई बाख्रा, त्यही भएर। सो मलाई चाहिँ धेरै दिनपछि बोलिरहेको छु नि त, त्यही भएर हल्का अनकम्फर्टेबल भइरहेको छ। कति भएको थियो नि त मैले भ्लगै नबनाएकै, कति भइसक्यो, सधैँ अर्जुनले बनाउनु हुन्थ्यो नि त। अनि त्यही भएर चाहिँ अब आजदेखि चाहिँ म बनाउँछु, तपाईँहरूको कमेन्ट मै पढ्छु। सदा चाहिँ कमेन्टको रिप्लाई, कमेन्ट हेर्ने काम, भिडियो हाल्ने काम, भ्युज हेर्ने काम सबै अर्जुन। उहाँ हुँदा चाहिँ के हुन्छ भने म त्यति मोबाइल त चलाउनु चलाउँछु, तर त्यो भिडियोतर्फ चाहिँ सबै उहाँले हेरिहाल्नुहुन्छ नि त। अनि म चाहिँ केही नै गर्दिनँ क्या, एडिट गर्नुदेखि लिएर थम्बनेल बनाउनुदेखि लिएर भ्लग बनाउनु सबै उहाँले गर्नुहुन्छ नि त। झर्दै रहेछ है। म चाहिँ यहीँ बस्छु कि कहाँ पो बसौँ होला, सबै यस्तै यस्तै छ क्या हाम्रो चाहिँ त्यतातिर सब। धेरै जस्तो कमाइ भनेकै अब ऊ हो बाख्राहरू पालो होइन, गाई गोरु त्यति छैन कसैको पनि, कसै कसैको छ, नभए बाख्रा पालो। अनि त्यहाँबाट आँप लगायो, आँपबारी फुलबारी भनौँ, अनि आँप सबै ठेक्कामा दियो, अनि पैसा ल्यायो खायो हो क्या। सो साथीहरू चाहिँ घर आइसक्यो, गाई गोरु लिएर थकितै भयो बुवा र म। अनि त्यहाँबाट अहिले मम्मी चाहिँ बजार जानुभएको थियो नि त, बजारबाट पनि आइसक्नु भयो। हाम्रो मम्मीले चाहिँ सबैभन्दा हामीलाई मेन खानेकुरा हाम्रो उबारे हामीलाई यही ल्याइदिनुहुन्छ प्याम्पस। सकिन्छ नि त, अस्ति लिएको होइन त शनिबार लिएको सकिसक्यो, यो शनिबार एक हप्ता त भयो सकिसक्यो। प्याम्पस ल्याइदिनु भएछ दुइटा।
छोरा दिएको आमा बस्ने ज्याप्पै।
छोरालाई दिनु भएको अरे। आमै हेर मान्छेका छोराहरू छोरीहरू आएन अरे।
ऊ जा
तारा आन्टीले ढुङ्ग्री दिनुभएको थियो, भुइँमा झरो खानु हुँदैन भनेर टिपेको हुरुक्कै भए। मलाई हो यो चाहिँ हो मालपोवा, तपाईँ पनि खानु न।
आधी आधी म त नखान्छु नि, दिदीभाइ हुन्छ।
अब लुगामा नलाऊ, सबै लुगामा लाऊ।
खै भाइलाई आधी तिमी मात्रै खाइसक्दैन होला।
खाऊ खाऊ त छोरी, कस्तो छ? उहाँ गयो बास, मिठो छ। कस्तो छ दिपिसा म्याम?
ल्याउ त माछा खाँदै थियो
दिपिसा चाहिँ घर रुङमा, घर रुँगेर बसेको
त्यसलाई खान्न अनि खानु
घर रुँगेको।
मालपोवा थम्नेलको लागि खिचेको ल।
के खान्छ मुखमा के छ?
बलियो।
खै नबना धारा, धारा बना।
पानी सुन बिजोग भयो त।
साथीहरू देख्न सक्नुहुन्छ अहिले फेरि हामी चाहिँ अब यो बेलुकाको यता त होइन, यता यता यो बेलुकाको वाक हिँडेको छोराछोरीसँग, पछाडि छोरा अगाडि छोरी। काली उता हिँड, उता उता हिँड न सानो, उता यता यता माथितिर जाने हामी। लु हिँड उता। Good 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 good, यता हिँड यता। लु जाऊ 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 जाऊ। छ्या! म त गएको है, आऊ है लु गएको हामी त, आऊ कृष्ण आऊ, हामी त गएको है। सो हामी चाहिँ हिँडेको उहाँ मासतिर, यिनीहरू चाहिँ रुका रुका गर्छन् घरमा। कृष्ण छ मेरो पछाडि चाहिँ। त्यो चाहिँ मिठा हो क्या, मम्मीले मिठा ल्याउनु भएको रहेछ। मलाई चाहिँ कस्तो मनपर्छ क्या मिठा, मिठा सक्खर जे पनि भन्छ होइन, सक्खर। यो चाहिँ आऊ छिटो आऊ। साथीहरू यस्तै हो होइन, जति बोले त्यति नै बोली लम्बिन्छ भने जस्तै आजको लागि भिडियो चाहिँ यति नै। अब नेक्स्ट भिडियोमा भेटौँला। तपाईँलाई हाम्रो भ्लग कस्तो लाग्यो आजको कमेन्ट गर्नुहोला। अनि हामीलाई धेरै माया गर्नु भएकोमा, साथ सपोर्ट गर्नु भएकोमा धेरै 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 माया तपाईँहरूलाई पनि। अनि सो अब भोलिदेखि चाहिँ रेगुलर भिडियो आउँछ, त्यो पनि मबाट, अर्जुन हुन्न नि त, त्यही भएर। सो आजको लागि यति नै भिडियो भन्दै यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै सबैजनालाई बाई बाई।